सम्पूर्ण साथीहरूमा नमस्ते, स्वागत छ। आज हामीले वन रक्षक र गेमस्काउट परीक्षाको तयारीमा जुट्नुभएका साथीहरूको लागि वन ऐन 2076बाट वन रक्षक र गेमस्काउट परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र तपाई जो जति साथीहरूले वन रक्षक र गेमस्काउट परीक्षा तयारी गरिरहनु भएको छ, तपाईका लागि आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। र आजको भिडियोमा खास गरी वन ऐन 2076बाट परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तर रहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, वन ऐन 2076 कहिले प्रमाणीकरण भएको हो? वन ऐन 2076 कहिले प्रमाणीकरण भएको हो? उत्तर विक्रम सम्वत 2076 असोज 27 गते र लागू भएको 2076 कार्तिक 4 गतेबाट लागू भएको छ, 11 दिनपछि लागू भएको छ। प्रश्न नम्बर 2, वन ऐन 2076 अनुसार वातावरणीय सेवा भन्नाले के के हुन्? वन ऐन 2076 अनुसार वातावरणीय सेवा भन्नाले के के हुन्? उत्तर कार्बन सेवा, जैविक विविधताको संरक्षण, जलाधार तथा जलचक्र प्रणाली, पर्यापर्यटन र तोकिए बमोजिमको अन्य वस्तु, सेवा तथा लाभ। प्रश्न नम्बर 3, वन ऐन 2076 अनुसार एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई के भनिन्छ? वन ऐन 2076 अनुसार एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई के भनिन्छ? उत्तर अन्तर प्रदेश वन। प्रश्न नम्बर 4, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ? वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कसको हुनेछ? उत्तर नेपाल सरकार। प्रश्न नम्बर 5, राष्ट्रिय वनको सीमा निर्धारण गर्ने अधिकार कसलाई रहेको छ? राष्ट्रिय वनको सीमा निर्धारण गर्ने अधिकार कसलाई रहेको छ? उत्तर नेपाल सरकार। प्रश्न नम्बर 6, वन ऐन 2076 अनुसार कस्तो क्षेत्रभित्र बसोबास वा पुनर्वास गर्न मिल्दैन? वन ऐन 2076 अनुसार कस्तो क्षेत्रभित्र बसोबास तथा पुनर्वास गर्न मिल्दैन? उत्तर रुख भएको कुनै पनि वन क्षेत्रमा। प्रश्न नम्बर 7, वन ऐन 2076 अनुसार बेवारिसी काठ सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ? वन ऐन 2076 अनुसार बेवारिसी काठ सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ? उत्तर परिच्छेद 11। प्रश्न नम्बर 8, राष्ट्रिय वनभित्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुनेछ? राष्ट्रिय वन क्षेत्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन गर्ने प्रमुख अधिकार कसको हुनेछ? उत्तर नेपाल सरकारको। प्रश्न नम्बर 9, कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको काठ वा बेवारिसी अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ? कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको काठ वा बेवारिसी अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ? उत्तर प्रदेश सरकारको। प्रश्न नम्बर 10, वन ऐन 2076 अनुसार कति सजायसम्मको मुद्दा डिभिजनल वन अधिकृतले किनारा लगाउन सक्नेछ? वन ऐन 2076 अनुसार कति समयसम्मको मुद्दा डिभिजनल वन अधिकृतले किनारा लगाउन सक्नेछ? उत्तर 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दा। प्रश्न नम्बर 11, वन पैदावारका आयात निर्यातका लागि नाका तोक्ने अधिकार कसलाई रहेको छ? वन पैदावारको आयात निर्यातका लागि नाका तोक्ने अधिकार कसलाई रहेको छ? उत्तर नेपाल सरकारलाई। प्रश्न नम्बर 12, हाल कार्यान्वयनमा रहेको प्रचलित वातावरण संरक्षण ऐन कुन हो? हाल कार्यान्वयनमा रहेको प्रचलित वातावरण संरक्षण ऐन कुन हो? उत्तर वातावरण संरक्षण ऐन 2076। प्रश्न नम्बर 13, धार्मिक वन फिर्ता लिन सक्ने अधिकार कसलाई रहेको छ? धार्मिक वन फिर्ता लिन सक्ने अधिकार कसलाई रहेको छ? उत्तर डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 14, जिल्ला वन अतिक्रमण नियन्त्रण समितिको संयोजक को रहन्छ? जिल्ला वन अतिक्रमण नियन्त्रण समितिको संयोजक को रहन्छ? उत्तर प्रमुख जिल्ला अधिकारी र जसमा डिभिजनल वन अधिकृत सदस्य सचिव रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 15, प्रदेशभित्रको राष्ट्रिय वनको सिमाना तथा अन्य व्यवस्थाका लागि गठन गरिने समितिको संयोजक को रहने व्यवस्था छ? प्रदेशभित्रको राष्ट्रिय वनको सिमाना तथा अन्य व्यवस्थाको लागि गठन गरिने समितिको संयोजक को रहने व्यवस्था छ? उत्तर प्रमुख जिल्ला अधिकारी। यसमा 9 जना पदाधिकारी रहने, डिभिजनल वन अधिकृत सदस्य सचिव रहने व्यवस्था छ। प्रश्न नम्बर 16, रुख छपान तथा मूल्याङ्कन गर्दा न्यूनतम वन सेवाको कुन तहको प्राविधिक कर्मचारीबाट गराउनुपर्छ? रुख छपान तथा मूल्याङ्कन गर्दा न्यूनतम वन सेवाको कुन तहको प्राविधिक कर्मचारीबाट गराउनुपर्छ? उत्तर सहायक पाँचौं अर्थात् रेन्जरबाट। प्रश्न नम्बर 17, दहत्तर बहत्तर र बेवारिसी काठको व्यवस्थापनका लागि निर्धारित स्थानमा कसले घाटगद्दी गर्ने गराउन कसले गर्न लगाउने व्यवस्था रहेको छ? दहत्तर बहत्तर र बेवारिसी काठको व्यवस्थापनका लागि निर्धारित स्थानमा कसले घाटगद्दी कसले गर्न लगाउने व्यवस्था रहेको छ? उत्तर डिभिजन वन कार्यालय। प्रश्न नम्बर 18, नेपाल वन निगम लिमिटेडलाई काठ दाउरा कसले उपलब्ध गराउन सक्नेछ? नेपाल वन निगम लिमिटेडलाई काठ दाउरा कसले उपलब्ध गराउन सक्नेछ? उत्तर डिभिजनल वन अधिकृत। क्वेसन नम्बर 19, उपभोक्ता समूहको दर्ता कसले गर्ने प्रावधान रहेको छ? उपभोक्ता समूहको दर्ता कसले गर्ने प्रावधान रहेको छ? उत्तर डिभिजनल वन अधिकृत। क्वेसन नम्बर 20, उपभोक्ता समूहले आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र वार्षिक प्रतिवेदन तयार गरी सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालयमा पेश गर्नुपर्दछ? उपभोक्ता समूहले आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र वार्षिक प्रतिवेदन तयार गरी सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालयमा पेश गर्नुपर्दछ? यसको उत्तर 3 महिनाभित्र। प्रश्न नम्बर 21, डिभिजन वन कार्यालयले तयार गरेको सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गर्ने प्रावधान रहेको छ? डिभिजन वन कार्यालयले तयार गरेको सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गर्ने प्रावधान रहेको छ? उत्तर प्रदेश वन सम्बन्धी मन्त्रालय। प्रश्न नम्बर 22, गरिब समुदायलाई हस्तान्तरण गरिने कबुलियती वनको टाँचा कहाँ दर्ता हुन्छ? गरिब समुदायलाई हस्तान्तरण गर्ने कबुलियती वनको टाँचा कहाँ दर्ता हुन्छ? उत्तर डिभिजन वन कार्यालयमा। प्रश्न नम्बर 23, वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा रहेको सिमसार क्षेत्रको व्यवस्थापन कसले गर्ने अधिकार रहेको छ? वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा रहेको सिमसार क्षेत्रको व्यवस्थापन कसले गर्ने अधिकार रहेको छ? उत्तर नेपाल सरकारले। प्रश्न नम्बर 24, वन ऐन 2076ले राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरेको छ? वन ऐन 2076ले राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरेको छ? उत्तर 6 भागमा। प्रश्न नम्बर 25, अन्तर प्रादेशिक वनको रणनीतिक योजना कसले बनाउने व्यवस्था रहेको छ? अन्तर प्रादेशिक वनको रणनीतिक योजना कसले बनाउने व्यवस्था रहेको छ? उत्तर नेपाल सरकारले। प्रश्न नम्बर 26, साझेदारी वनको कार्ययोजना तयार गर्ने निकाय कुन हो? साझेदारी वनको कार्ययोजना तयार गर्ने निकाय कुन हो? उत्तर डिभिजन वन कार्यालय। प्रश्न नम्बर 27, राष्ट्रिय वन क्षेत्रभित्र खनिज पदार्थ उत्खनन अन्वेषण गर्नका लागि अनुमति दिन सक्ने निकाय कुन हो? राष्ट्रिय वन क्षेत्रभित्र खनिज पदार्थ अन्वेषण गर्नका लागि अनुमति दिन सक्ने निकाय कुन हो? यसको उत्तर प्रदेश वन सम्बन्धी मन्त्रालयले। प्रश्न नम्बर 28, वन ऐन 2076 अनुसार वन सिमाना चिन्ह उखेल्ने, सार्ने, फेर्ने, मेट्ने वा बिगार्नेलाई के सजाय रहेको छ? वन ऐन 2076 अनुसार वन सिमाना चिन्ह उखेल्ने, सार्ने, फेर्ने, मेट्ने वा बिगार्नेलाई के सजाय रहेको छ? यसको उत्तर 20,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय रहन सक्ने व्यवस्था छ। प्रश्न नम्बर 29, अनुसन्धान गर्ने अधिकारीले कुनै व्यक्तिलाई पक्राउ गर्नका लागि कसको अनुमति लिनुपर्छ? अनुसन्धान गर्ने अधिकारीले कुनै व्यक्तिलाई पक्राउ गर्नका लागि कसको अनुमति लिनुपर्दछ? यसको उत्तर मुद्दा हेर्ने अधिकारीको अनुमति लिनुपर्दछ। प्रश्न नम्बर 30, पक्राउ पुर्जी जारी भई पक्राउ भएको अभियुक्तलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने समक्ष उपस्थित गराउनुपर्छ? पक्राउ पुर्जी जारी भई पक्राउ भएको अभियुक्तलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ? यसको उत्तर 24 घण्टाभित्र। प्रश्न नम्बर 31, वन सम्बन्धी मुद्दामा संलग्न कसुरदारलाई मुद्दा हेर्ने अधिकारीको अनुमतिमा तहकिकातको सिलसिलामा कति दिनसम्म हिरासत वा थुनामा राख्न सकिन्छ? वन सम्बन्धी मुद्दामा संलग्न कसुरदारलाई मुद्दा हेर्ने अधिकारीको अनुमतिमा तहकिकातको सिलसिलामा कति दिनसम्म हिरासत वा थुनामा राख्न सकिन्छ? यसको उत्तर 25 दिनसम्म हिरासत वा थुनामा राख्न सकिन्छ। प्रश्न नम्बर 32, डिभिजनल वन अधिकृतले गरेको निर्णय चित्त नबुझ्ने पक्षले कुन निकायमा पुनरावेदन गर्न सक्नेछ? डिभिजनल वन अधिकृतले गरेको निर्णय चित्त नबुझ्ने पक्षले कुन निकायमा पुनरावेदन गर्न सक्नेछ? यसको उत्तर जिल्ला अदालतमा। प्रश्न नम्बर 33, धार्मिक वन दर्ता प्रमाणपत्रको प्रतिलिपि लिन कति दस्तुर तिर्नुपर्छ? धार्मिक वन दर्ता प्रमाणपत्रको प्रतिलिपि लिन कति दस्तुर तिर्नुपर्छ? यसको उत्तर रु 500 रुपैयाँ। प्रश्न नम्बर 34, नेपालबाट वन पैदावार विदेशी निकासी गर्दा कसको सिफारिस लिनुपर्छ? नेपालबाट वन पैदावार विदेश निकासी गर्दा कसको सिफारिस लिनुपर्छ? यसको उत्तर सम्बन्धित डिभिजन वन कार्यालयको। प्रश्न नम्बर 35, राष्ट्रिय वन क्षेत्रबाट काठ दाउरा सङ्कलन गर्ने अवधि कुन हो? राष्ट्रिय वन क्षेत्रबाट काठ दाउरा सङ्कलन गर्ने अवधि कुन हो? यसको उत्तर असोज 1 देखि जेठ मसान्तसम्म। असोज 1 गतेदेखि जेठ मसान्तसम्म। साथी हो, आजका क्वेसनहरू यति नै रहेका छन्। हामीले वन ऐन 2076बाट वन रक्षक र गेम स्काउटलाई परीक्षामा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरू उत्तरहरू लिएर उपस्थित भयौँ। तपाईँले आजको भिडियो पुरा हेर्नुभयो भने र तपाईँले यो भिडियोलाई फेरि पनि एकपटक दोहोऱ्याएर हेर्नुभयो भने तपाईँको तयारीमा निकै नै सहयोग पुग्छ भन्ने लाग्छ। जो जति साथीहरूले वन रक्षक गेम स्काउट तयारी गर्नुहुन्छ त्यसको परीक्षाको विषयलाई मध्यनजर गर्दै हामीले अब नियमित रूपमा प्रश्न उत्तर सेसन चलाइरहेका छौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र तपाईँलाई कुनै प्रश्नको जिज्ञासा भएमा हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने त्यसको प्रश्नको समाधान गर्ने कोसिस पनि हामी गर्नेछौँ। हवस् त, आगामी दिनहरूमा पनि हामी गेम स्काउट र वन रक्षक तयारी गर्ने साथीहरूलाई मध्यनजर गर्दै प्रश्नोत्तर सेसनहरू चलाइरहेका छौँ। च्यानलमा जोडिँदै गर्नुहोला। भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ, नमस्ते।